བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་
བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག།
ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཆེན་པོ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཆེན་པོ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་ལ། བློ་ཡི་བྱེ་བྲག་མེད་པ། ཆེ་ཆུང་ཆེ་ཆུང་མེད་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ། ནམ་མཁའ་ཡི་ཁྱབ་པ། ཡི་གེ་ལ་སོགས་ཐམས་ཅད་སྐད་དུ་དམ་པའི་ཆོས་སྟོན་ཏོ། ན་མོ་རྒྱ་གར་སྐད་དུ། ན་མོ་ཏ་ས་བྷ་ག་ཝ་ཏོ། ཨ་ར་ཧ་ཏོ་སམ་མ་སམ་བུདྡྷ་ས། ན་མོ་ཏྲི་རཏྣ་ཡ་སརྦ་བུདྡྷ་ཡེ་བ་བོ་དྷི་ས་ཏྭ་ཡེ། ན་མོ་བུདྡྷོ་བྷ་ལེ་ཡ་མ་བ་ཏོ་ཡི་ཏ། ཨ་ཏ་དི་པོ་བྷ་ཝ་ཨ་ཏ་ཡ་ཏ་ནོ་ན་ཐོ་ཏོ་ཡི་ན་ཐོ་པ་རོ་ཤི་ཡ་ཨ་ཏ་ན་ཝ་སུ་ཏ་ན་ཏེ་ན་ང་ན་ཐང་ལ་ག་ཅི་ཏུ་ལ་བ་ཨ་ནི་ཀ་པ་ཏ་སང་ག་སབ་བེ་སངྒ་ར་ཨ་ནི་ཙ་སབ་བ་སབ་བ་དུ་སབ་བ་དྷམ་མ་ཨ་ནཏ་ཏ་སན་ཏང་ནིབ་བཱ་ནང་སབ་བ་པ་པ་ས་ཀ་ར་ཎང་ཀུ་ས་ལ་ས་ཨུ་པ་སམ་པ་ད་ས་ཅི་ཏང་པ་རི་ཡོ་ད་པ་ན་ཡེ་ཏང་བུདྡྷ་ནུ་ཤ་ས་ན།
धन्यवाद छ।
སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་ཐམས་ཅད་ལ་ཕྱག་འཚལ། ཆོས་ཐམས་ཅད་སྟོང་ཞིང་བདག་མེད་པ་མྱ་ངན་ལས་འདས་པ་ཞི་བའོ། སྡིག་པ་ཅི་ཡང་མི་བྱ་ཞིང་དགེ་བ་ཕུན་སུམ་ཚོགས་པར་སྤྱད། རང་གི་སེམས་ནི་ཡོངས་སུ་འདུལ། འདི་ནི་སངས་རྒྱས་བསྟན་པ་ཡིན། अब भोट भाषाबाट बोल्ने हो भने मेरो मातृभाषा भोटे भाषा हो। अरू साथीहरूले तामाङ, शेर्पा साथीहरूले राम्रो बोल्ने। त्यसैले अब माध्यम भाषा हाम्रो खस नेपाली भाषा भएको हुनाले अब नेपाली भाषामा पनि म अलिकति बोल्न जान्दछु। त्यसैले नेपाली भाषामा उल्था गरेर यहाँहरूले बुझाउने म कोसिस गर्नेछु।
धन्यवाद छ।
अब सबभन्दा पहिला कुनै पनि धर्म सुन्नुभन्दा अगाडि हामीले च्याप्सो डोवा त्रिशरण गमन गर्नुपर्छ। च्याप्सो डोवा, च्याम्डो भनेको त्रिशरण गमन। त्रि भनेको तिनवटा त्रिरत्नको शरणमा जाने। बुद्ध, धर्म, सङ्घ। सङ्घे छ्यो ताङ घेन्दुन, सङ्घे कोन्चोक, छ्यो कोन्चोक, घेन्दुन कोन्चोक। कोन्चोक भनेको रत्न है, रत्न नुर्बु। बुद्ध रत्नको शरणमा, धर्म रत्नको शरणमा, सङ्घ रत्नको शरणमा जान्छु भनेको है। त्यसैले बुद्धं शरणं म भन्छु, तपाईँहरू पछि पछि जानु होला। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। द्वितीयम्पि बुद्धं शरणं गच्छामि, द्वितीयम्पि धम्मं शरणं गच्छामि, द्वितीयम्पि सङ्घं शरणं गच्छामि, तति द्वितीयम्पि तृतीयम्पि धम्मं शरणं गच्छामि, तृतीयम्पि सङ्घं शरणं गच्छामि, तृतीयम्पि धम्मं शरणं गच्छामि, तृतीयम्पि संघं शरणं गच्छामि। तिसरणेन सह पञ्चशीलं धम्मं याचामि, अनुगं अब त्रिशरणको गमनमा गएपछि अब पाँचवटा शील लिनुपर्छ। तपाईँ हामीहरू गृहस्थी हौँ, घेदोङ लामा त होइन। तपाईँ हाम्रो गृहस्थीहरूले पाँचवटा नियम पाल्नु पर्छ है। घेदोङहरू हो भने, थेचुङहरू हो भने आठवटा नियम या 10वटा नियम। ठुलो लामा घेदोङहरूले त 352वटा शील पाल्नुपर्छ। अनि घेदोङमाहरूले त 311वटा शील पाल्नुपर्छ। तपाईँ हामीहरू गृहस्थी हो, गृहस्थी भएको हुनाले हामीहरूले भगवान् बुद्धबाट पाँचवटा नियम पालन गरेको छ भन्नुभयो। सुन्न सक्नुपर्छ, जहाँ बसे पनि त्यसो नगरौँ न। यहाँ छ्यालछाटा गर्नु भएन, धर्म जस्तो भए धर्म सुन्ने भइराखेको छ यहाँ, पवित्र काम। भुइँमा बसिहाल्नु, भुइँमा बस्ने त्यहाँ पवित्र ठाउँ हो। अब पाँचवटा नियम पालन गर्नु, त्यसको लागि अहिले यहाँ अब हामीले के भन्छ, पाँचवटा नियम पालन गर्छु भनेर कसम खानुपर्छ है। अठोट प्राणी हत्या हिंसा गर्ने छैन आजदेखि है। अहिलेसम्म जे गर्यो भने प्राणी हत्या हिंसा गर्ने छैन भनेको काटमार गर्ने छैन भनेको। अनि अदिन्ना दान भनेको कसैले नदिएको सामान वस्तु चोरी डकैत गर्ने छैन भन्नुहोस्, चोरी डकैत चोरी कर्म गर्ने छैन।
चोरी कर्म गर्ने छैन।
अनि पर स्त्री पुरुष गमन गर्ने छैन, व्यभिचार गर्ने छैन भनेको है।
पर स्त्री पुरुष गमन गर्ने छैन।
आफ्नो लोग्ने र आफ्नो श्रीमती बाहेक है पर स्त्री पुरुष गमन गर्ने छैन। प्राण गए पनि आजदेखि है अहिलेसम्म जे भयो गऱ्यो, अब अहिलेसम्म गरेकोलाई चाहिँ क्षमा याचना, क्षमा माग्ने, प्रायश्चित गर्ने, न्याउरी मारी पछुताउने, अनि त्यो झिक्पा थाक्से गर्छ, अनि पाप मोचन हुन्छ, पाप मुक्ति हुन्छ है।
पर स्त्री पुरुष गमन गर्ने छैन।
अहिलेसम्म गरेको पाप चाहिँ सम्झेर अनि आइन्दा गर्ने छैन भनेर कान पक्रेको आजदेखि है। कसैले काटमार गर्ने छैन, कुनै पनि चाहिँ झिङ्गा किरा फट्याङ्ग्रादेखि ठुल्ठुलो जनावर या मान्छेसम्म काट्ने मार्ने छैन, चोरी कर्म डकैती गर्ने छैन, आफ्नो श्रीमती र आफ्नो लोग्ने बाहेक कुनै कसैको नाछा र नाची खेल्ने छैन भनेको, पर स्त्री पुरुष गमन गर्ने छैन, अनि झुटो बोल्ने छैन, चुग्ली पोल सार्ने त्यस्तो कुराहरू गर्ने छैन, मिलेको साथीहरूको बिचमा फटाल्ने चुग्ली लाउने काम गर्ने छैन भनेको। अनि पान पारा दिमाग खराब हुने, जाँड रक्सी अफिम गाँजा हिरोइन है, चुरोट हुक्का के के हुन्छ नि, सुल्पा हो, सुर्तीबाट बनेको चुरोट तमाखु खैनी लगायतका जाँड रक्सी जस्तो जाँड रक्सी तपाईँको औषधिको रूपमा खानुपर्ने भयो भने चाहिँ दुई प्याक खाने हो। र जाँडको रूपमा जडिया भएर घटी बसेर चाहिँ हामीले घोट्नु हुँदैन, अनि शील भङ्ग है। अनि एक दुई ग्लास यता खाइन्छ, त्यसपछि उता खान्छ, जाँड रक्सी हामीलाई खाइदिन्छ हो। त्यसैले अनि अरू कुनै विषहरू लागु पदार्थ है, आजभोलि ब्राउन सुगर हिरोइन भन्छ नि, लट्ठ कट्ने के दिउँसै चाहिँ रात परेर बस्ने खाले, दिन रात गएको थाहा हुँदैन हो। त्यस्तो कुरा लागु पदार्थहरू पनि गाँजा अफिमहरू खाने छैन। त्यो पाँचवटा नियम चाहिँ एकदम जीवनभर नमरुन्जेलसम्म हामी पालन गर्नु गऱ्यो भने अनि यहाँ मानिमा आएको बजरपुर जप गरेको ढुङ्डुप गरेको काम लाग्यो है। नत्र त्यो गुम्बामा बसिन्जेलसम्म मानि गऱ्यो, बजरगुरु गऱ्यो, तारे तितारे भन्यो, बाहिर निस्क्यो 12 वर्ष कुकुरको गुस्सो ढुङ्ग्रोमा हालेपछि निकाल्यो भने उस्ता भङ्गको भङ्गै हो। एकछिन यसो हुँदा एकछिन त यसो हुँदै जान्छ, भङ्ग हुँदै के काम भयो होइन? त्यसैले यो पाँचवटा नियम एकदम नमरुन्जेल बाँचुन्जेलसम्म पालन गर्ने है त। अनि न्युङ्ने बसे जस्तै हो। यो पाँचवटा नियममा चाहिँ तिनवटा नियम थपेपछि न्युङ्ने बसिलो है, अग्लो आसनमा नबस्ने भयो।
बस्नु दाइ, बसेर सुन्नु पर्छ अरे।
अनि अर्को चाहिँ हिरा मोती सुन चाँदीको गरगहना नलाउने, लिपस्टिक पाउडर मेकअप गर्ने, सक्कल मान्छेलाई नक्कल बनाउने, नक्कली बनाउने हो, त्यो पनि साथ भयो है। अनि अर्को एउटा चाहिँ भुइँकाल भोजन वेरमणि सिक्खापदं समादियामि, 12 बजे उपरान्त कुबेलाको खाना खाने छैन भन्छौँ नि युङ्नेमा, अनि 12 बजेपछि खाँदैनौँ होइन हामी सोचौँमा। हो, त्यो कुबेलाको खाना 12 बजेपछि खायो भने कुबेलाको खाना हुन्छ, अनि बिख हुन्छ, फुड पोइजन, सूर्यको किरणबाट बिख लाग्छ क्या। त्यसैले भगवान् बुद्धले 12 पछि खाना नखानु भएको उहाँले। बिहान ब्रेकफास्ट अनि 11 बजे 12 बजीभित्र खाना खानुपर्छ। अनि भोलि बिहान सूर्य नउदाउन्जेल खानु के पनि खानु पिउने कुरा हुन्छ, पानीहरू लगाए चियाहरू पानीहरू त्यो बाक्लो दुध पनि खानु हुँदैन, त्यो बेलामा घेरौँहरू त्यो दुध पनि खानु तपाईँ हामीहरूलाई त है।
यस्तो रमाइलो।
हो, त्यो पाँचवटा नियममाथि तिनवटा नियम थप्यो भने के हुन्छ? हो, त्यो चाहिँ नियमहरू एकदम पाँचवटा नियम जीवनभर लागु हुने, पालन गर्ने। र यो तिनवटा नियमको नियम यसमाथि तिनवटा थप्यो भने त्यो न्युङ्नेको धम्बा सोच्यौँ धम्बा चाहिँ अष्टमीमा सेवा सेवा दशमी अनि पूर्णिमा सेवा च्योमा अनि निसुमा नभए औँसी नामदङ, त्यो नभए भने सेवा च्योमा र औँसी है, दशमी पूर्णिमा र औँसीमा त्यो न्युङ्नेको सोच्यौँ धम्बा चाहिँ जहिले पनि तेल छाक्यो। त्यो नियम तपाईँ हामी सबैले लागु गर्ने कोसिस गरौँ है। अनि त्यो तिनवटा दिनमा मासुहरू खाने कोही बानी छ भने मासु पनि खानु। त्यति गऱ्यो भने बिस्तारै सके यो जन्ममा भेला रेवा जस्तो साङ्ख्य गर्नुहुन्छ, बुद्ध हुनुहुन्छ। यो जन्ममा नभए पनि दोस्रो जन्म, तेस्रो जन्म, चौथो जन्म, पाँचौँ जन्म, छैटौँ, सातौँ जन्ममा ग्यारेन्टी बुद्ध हुन्छ। भनेर भगवान् बुद्धले नै उहाँको मुखारबिन्दुबाट आज्ञा भएको छ है। घेलुङ लामाहरू ठुल्ठुलो गुरुहरू मात्र बुद्ध होला, हुने होला साङ्गे, हामी त अब गृहस्थी जे पनि हुने होइन भनेर च्याख मार्नु। अब यो नियमको कुरा हो है, शील भम्बाको कुरा हो, धम्चीको कुरा हो।
भोलिपट्टि त्यतापट्टि उनीहरू बोलिराखे।
के भन्नु?
त्यता उनीहरू बोलिराखेछ भनेको।
अब त्यसको साथसाथै अर्को पाँचवटा एउटा नियम चाहिँ लेख्नु जीवनभर लागु, अर्को एउटा पाँच है। यो पाँचवटा नियम भयो शील। अर्को पाँचवटा महाचिज, पञ्च महापाप, पञ्च महापाप अन्तर्गतै हो। योदेखि तपाईँको हामी सतर्क हुनुपर्छ। के के गर्नु हुँदैन? हात हतियारको व्यापार गर्नु हुँदैन। हात हतियार थाहा छ? बन्दुकहरू, गोलीहरू, बारुदहरू है, बमहरू, गोली गट्ठा, अरूलाई खतम गर्ने मार्ने त्यस्तो चिजहरू खतरा चिज। चक्कुको छुरा चक्कुहरू काट्ने, रेट्ने, भाला, खुकुरी, बन्दुक हो, त्यस्तो हात हतियारको व्यापार गर्नु हुँदैन। एक चिज मनमा राख्नुहोस् है, हात हतियारको व्यापार गर्नु हुँदैन। एक बिखको व्यापार गर्नु हुँदैन। बिख थाहा छ? बिख खायो भने मान्छे मर्छ नि। बिख खायो भने मान्छे अरूलाई खुवायो भने मर्छ। कोही जस्तो कालो मान्छे मन भएको मान्छेहरूले आफ्नो शत्रुहरूलाई मन नपरेको मान्छेले बिख खुवाएर मार्ने कति घटना छ संसार है।
यसले यसले त्यो बोला।
हो, बिखको व्यापार गर्नु हुँदैन। दुई, मानव व्यापार गर्नु हुँदैन। मानव व्यापार भनेको कमारा कमारी बनाउने, एउटा कसैको मान्छे केटाकेटी अरू मान्छेलाई बेच्ने दासमा पैसा लिएर। अर्थात् हाम्रो यहीँबाट अहिले नेपालकै घटना हेर्नु, चेली बेटी छोरी चेलीहरू यहाँबाट लगेर दलालहरूले पैसाको लोभमा बम्बई इन्डिया बिक्री गर्छ, एक अर्कोलाई एक अर्कोलाई त्यो लाग्ने तपाईँको बेहोस हुने औषधि खुवायो, इन्जेक्सन दियो, अनि अब कसैलाई चाहिँ बिहा गर्छु भनेर बिहा नक्कली बिहा गर्यो, फकायो, तीर्थ घुम्न लग्यो, वहीँ बेचिदियो। हेर्नुहोस् है, हो मानव व्यापार भन्छ, मान्छेको जिउ बेच्ने है, यो एउटा ठुलो पाप यिनीहरू। अनि अर्को मासुको व्यापार, पाँचौँमा मासुको व्यापार। मासु व्यापार गर्नलाई त सेमजेन जनावर प्राणी काट्नुपर्छ नि, मार्नु पर्यो, नमारेर मासु हुन्छ। हो, यो पाँचवटा नियम चाहिँ कसै गरी गल्ती गरेर पनि लाग्नु हुँदैन। परिवारमा कुनै त्यस्तो पाँचवटा चाहिँ व्यापार गर्नेवाला छ, गर्दैछ अथवा त्यस्तोमा संलग्न छ भने पनि सल्लाह दिएर बिस्तारै छुटाउनु पर्छ। हामी आफू पनि त्यसमा फस्नु हुँदैन है। त्यसमा त्यस्तो पाँचवटा काममा हामी फस्यो, त्यस्तो व्यवसाय अप्नायो, कुनै साथीहरू सङ्कटमा त्यसरी पऱ्यो भने मरेपछि जिउँदै हामी नर्क गयो। केसकी नर्क, वज्र नर्क भन्छ त्यो वज्र नर्क। अब धोर्जी छिन्नाक भन्ने सबभन्दा 18 नर्क छ। छन्याल थिए त झङ्याल थिए, हिँड्छन् त हिँखोर है, तातो 8वटा नर्क, चिसो 8वटा नर्क, अनि दया र भया हिँड्छन् हिँखोर भने एकदम डरलाग्दो भयङ्कर नर्क। 8 दुना 16 17 18वटा चाहिँ नर्क मध्ये सबैभन्दा तल्लो धेरै दुःखदायी नर्क भनेको वज्र नर्क, न्यालमा धोर्जी छिङनाक भन्ने वज्र नर्क हो। त्यहाँ जन्म हुन्छ। यो पाँचवटा चाहिँ व्यापार गर्यो भने चिजको पाँचवटा कुराको व्यापार गर्यो भने कहाँ जन्म हुन्छ? न्यालमा, नर्कमा। नर्कको पनि सबभन्दा तल्लो धेरै दुःखदायी। अब त्यहाँको त तपाईँको एक दिनको, त्यहाँको एक दिन हाम्रो यहाँको 500 वर्ष, हाम्रो यहाँ संसारको मान्छेको 500 वर्ष, उहाँको एक दिन त्यो नर्कको वज्र नर्कको एक दिनको समय हाम्रो यहाँ 500 वर्ष। देवताको चाहिँ इन्द्रको देवलोकको तपाईँको एक दिन हाम्रो यहाँ 100 दिन हो। हाम्रो यहाँ 100 दिन। सबभन्दा तल्लो देवलोक है, चतुर्महाराजिका 6वटा देवलोक छ। 6वटा देवलोकको सबभन्दा तल्लो देवलोकको पनि तपाईँको उहाँको एक दिन यहाँ 50 दिन। हेर्नुहोस् त, अब यति नियम हामीले लागू गऱ्यो भने हामी सके यो जन्ममा यो नियम राम्रोसँग पालन गऱ्यो भने, नसके दोस्रो जन्म, अर्को जन्म, तेस्रो जन्म, चौथो जन्म, पाँचौँ जन्म, छैटौँ, सातौँ जन्ममा भित्र त अनि सङ्घीय खेङ्गामा पुग्छ, बुद्ध भूमिमा पुगिन्छ। यति गऱ्यो भने सजिलो छैन, त्यो धेरै गाह्रो छ, धेरै गाह्रो छैन है, धेरै गाह्रो छैन नि।
छैन छैन, गाह्रो छैन। सम्झ्यो भने बुझ्यो भने धेरै गाह्रो।
हामीले याद नगरेर मात्र हो। हामीले याद गरेर होसियारपूर्वक स्मृति, सम्प्रजन्य र अप्रमादी यो तिनवटा चिजको हामीले याद गर्नुपर्छ। स्मृति भनेको याद गर्ने, सम्झिराख्ने, नबिर्सिकन है। माला जपे चाहिँ स्मृति याद गर्नु पऱ्यो है। औँलामा गनिराख्ने। मैले आज भनेको पाँचवटा नियम, एउटा पाँचवटा नियम पालन गर्ने, एउटा अर्को पाँचवटा व्यवसाय त्याग्ने हो। यो 10वटा हामीले गऱ्यौँ भने पालन गऱ्यौँ, कडाइका साथ गर्ने, अनि 10 अकुशल कर्म त्यसै नाश भएर जान्छ, 10 कुशल कर्म स्वतः प्राप्त हुन्छ। अनि पाङमा थाक्ला लाङबाइन भन्नुभएको छ भगवान्ले, त्याग्न साथ त्यो प्राप्त हुन्छ। जसरी झुटो बोल्ने कुरा आजदेखि म झुटो बोल्दिनँ भने कान समात्यो, अधिष्ठान गर्यो, कसम खायो भने सत्यमा सत्य भोलि पर्सि, अर्को जन्मपछि, एक वर्षपछि, एक महिनापछि आउँछ कि भन्ने होइन, अहिले नै आइहाल्छ। झुटो बोल्ने कुरा हामीले छोड्न साथ, त्याग्न साथ सत्यको उसमा, कुशलमा, साध्य आज्ञा सत्यमा हामी के भयो?
रोज फोटो खिचौँला।
ल
तुरुन्तै पुग्छ, अटोमेटिक
भिडियो।
सिगो सिगो।
ए रोज भिडियो लम त ल।
ठ्याक्कै।